हामी यो अध्यात्म रामायणको चर्चा गरिरहेका छौँ। अध्यात्म रामायण अन्तर्गत महात्म्यको अलौकिक ती कथाहरूलाई श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणतः श्लोकं श्लोकार्धमेव वा य पठेत भक्ति संयुक्तः सपापान मुच्यते क्षणात्। जसले अध्यात्म रामायणतः अध्यात्म रामायणको एक श्लोक मात्रै, यतिसम्म कि एक श्लोक पुरा गर्न पनि सक्दैन भनेदेखि श्लोकार्धमेव वा आधा श्लोक मात्रै पनि भक्ति संयुक्त भक्तिका साथमा यदि पढ्छ भनेदेखि, यदि श्रवण गर्छ भनेदेखि सपापान मुच्यते क्षणात्, तत्क्षण एव सम्पूर्ण पापहरूबाट नष्ट भएर जान्छ। यो अलौकिक शक्तिले, अलौकिक भगवानको अहैतुकी कृपाले भरिपूर्ण भएको यो अध्यात्म रामायणको अलौकिक गाथाहरू श्रवण गर्ने ठुलो अवसर हामीलाई मिलिरहेको छ। दिने दिने स्वमेधस्य फलं तस्य भवेन्मुने। अब जसले यसलाई श्रवण गर्छ भनेदेखि दिने दिने हरेक दिन अश्वमेध नाम गरेको यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यही फल केवल केवल यो अध्यात्म रामायणको सत्सङ्गीय गाथालाई श्रवण गर्नाले हुन्छ। प्रत्यक्षरम तु गायत्री, यो हरेक अक्षर अक्षर साक्षात प्रभु परमात्माबाट निक्लेका अलौकिक रसमयी अमृतका यी धाराहरू हुन् जुन कलियुगमा पृथ्वीमा रहेको छ। यश्रद्धया पठति वा शृणुयात् समर्त्यः प्राप्नोति विष्णु पदवीं सुरपूज्यमानः। र साक्षात् ब्रह्माजीले आफ्नो छोरा नारदलाई भन्दै हुनुहुन्छ, बाबु य श्रद्धया पठति वा शृणुयात् समर्त्य, जसले श्रद्धाले पढ्छ, जसले श्रद्धाले प्रेमले श्रवण गर्छ, प्राप्नोति विष्णु पदवीं, त्यसले साक्षात् भगवान नारायणको पदलाई प्राप्त गर्छ, सुरपूज्यमानः, र संसारमा पनि पूज्य हुन्छ। यसरी 60 श्लोकहरूद्वारा भरिपूर्ण भएको यो महात्म्य हामीले केही संक्षिप्त रूपमा श्रवण गरेका छौँ। आउनुहोस्, अब हामी त्यो अध्यात्म रामायणमा प्रवेश गर्न लागिरहेका छौँ, जहाँनिर सबैभन्दा पहिला बालकाण्ड प्रथम सर्गमा, प्रथम सर्गको पनि प्रथम अध्याय, जहाँनिर श्री राम भगवानको हृदयका रूपमा यहाँ वर्णन गरिएको छ। यः पृथ्वी वरवारणाय दिविजय सम्प्रार्थित सचिन्मय संजात पृथ्वी तले रविकुले माया मनुष्योव्यय। जुन अविनाशी प्रभु हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ, यो संसार पृथ्वीको भारलाई उतार्नको लागि देवताहरूको प्रार्थनालाई स्वीकार गर्दै गर्दै पृथ्वी तलमा सूर्य वंशमा मायाद्वारा आवेष्टित भएर भगवान मानव रूपमा अवतार धारण गरेर आउनुभयो र संसारमा अधर्मलाई नष्ट गरेर पुनः धर्मको स्थापना गरेर जानेवाला तम जानकी सम्भजे, त्यस्ता परब्रह्म परमात्मा जानकीका नाथ प्रभु परमात्मालाई भज्दै भज्दै यो राम हृदय सुरु गर्नुभएको छ। पुरारी गिरिसम्भूता श्रीरामार्णवसङ्गता अध्यात्म राम गङ्गेयं पुनाति भुवनत्रयम्। पुरारी गिरिसम्भूता, श्री शङ्कर स्वरूप पर्वतबाट निक्लिएको रामरूप समुद्रमा मिलाउनेवाला यो अध्यात्म रामायण रूपी गङ्गा जसले संसार तिनै लोकलाई पवित्र गर्नेवाला छ। भन्दै भन्दै अब यो अध्यात्म रामायणको अलौकिक कथा श्रवण गर्न लाग्नु भएको छ। हेर बाबु, सावधान भएर सुन। कैलासाग्रे कदाचिद्रविशत विमले मन्दिरे रत्नपीठे। कुनै एक समयको कुरा हो, कैलाश पर्वत जहाँनिर हिमालय पर्वत, कैलाश पर्वतका पर्वतमा साक्षात् शाम्ब सदाशिव भोलेनाथ विराजमान भएर ध्यानस्थ अवस्थाबाट भोलेनाथ जब विमुख हुनुभयो, देवी वामाङ्ग संस्था गिरिवरतनया पार्वती भक्तिनम्रा। माता पार्वतीलाई कौतुक लागेर आयो र मैया मातेश्वरी माता पार्वतीले भक्तिका साथमा हात जोडेर पतिदेवसँग बिन्ती गर्नुभयो, पृच्छामि तत्त्वं पुरुषोत्तमस्य नमोस्तुते देव जगन्निवास। हे भगवान, हजुरले सबै थोक जान्नुभएको छ, भूत भविष्य वर्तमान संसारमा हजुरभन्दा ठुलो देवता कोही पनि हुनुहुन्न। देवो के देवताको पनि देवता हजुर महादेव हुनुहुन्छ। प्रभु, आज पृच्छामि तत्त्वं पुरुषोत्तमस्य, मलाई त्यो पुरुषोत्तम परब्रह्म परमात्मा श्री राम तत्त्वको बारेमा जान्ने इच्छा भएको छ। भगवान, मलाई त्यो राम तत्त्व बताइदिइबक्सोस् भनेर माता पार्वतीले कैलाश पर्वतमा हात जोडेर विनय गर्नुभयो। भगवान भोलेनाथले बताउन लाग्नु भएको छ, धन्यासी भक्तासी परात्मनस्त्वं। अरे प्रिय, तिमी धन्य छौ, किनभनेदेखि आज तिमीले राम परात्मा प्रकृति रनादि, जो प्रकृतिभन्दा माथि, प्रकृति र पुरुषभन्दा माथि रहनुभएका परब्रह्म परमात्माको विषयमा तिमीले प्रश्न गरेको छौ भन्दै भन्दै आनन्द एक पुरुषोत्तमो हि, आनन्द संसारमा केवल केवल एउटै मात्रै आनन्द तत्त्व रहनुभएका त्यो पुरुषोत्तम भगवानका अनन्य गुणानुवादहरूलाई भगवान साक्षात् भोलेनाथले आफ्नी अर्धाङ्गिनी माता पार्वतीलाई श्रवण गर्न लाग्नु भएको छ। जसरी संसारमा हामीले जे देखिरहेका छौँ सबै थोक एक आपसमा अन्वय र व्यतिरेकका रूपले भगवान रहे तापनि हामीले यो अन्वय हो, यो व्यतिरेक हो भनेर एउटा भगवानको माया छ जसद्वारा हामीले त्यसलाई छुट्याउन सकिरहेका छैनौँ। भगवान भोलेनाथले माता मैया पार्वतीलाई स्मरण गर्न लाग्नु भएको छ। हेर प्रिय, अब म तिमीलाई त्यो अलौकिक कथा श्रवण गराउँछु। अत्र ते कथयिष्यामि। जब यहाँनिर सिधै वर्णन गर्दै हुनुहुन्छ, युद्ध भयो, युद्धमा भगवान श्री रामचन्द्रले त्यो रावण, कुम्भकर्ण आदि नाम गरेका हजारौँ हजार राक्षसहरूलाई मार्नुभयो, मारेर अयोध्यामा प्रवेश गर्नुभयो। साक्षात् राजगद्दीमा भगवान श्री रामचन्द्र विराजमान भएर बस्नुभएको छ। साथमा मैया माता सीता मैया बस्नुभएको छ, लक्ष्मणजी हुनुहुन्छ, शत्रुघ्न हुनुहुन्छ, भरतजी हुनुहुन्छ र घोडा मारेर हात जोडेर साक्षात् भगवान श्री रामचन्द्रका सेवक बस्नुभएको छ।
हनुमानजी बस्नुभएको छ। हनुमानजीले प्रश्न गर्नुभयो, मैया सीताले जुन उत्तर दिन लाग्नु।